अब यसपल्टको 17औं लोकसभाको चुनाव र यो 4 दार्जिलिङ लोकसभा समष्टिको विशेष गरेर जुन चुनाव हुन गइरहेको छ 18 अप्रेलको दिन, यो एउटा विशेष परिस्थितिमा जुन चाहिँ सारा देश र राज्यको भन्दा अलग प्रकारको छ। त्यो के हो भने यहाँनिर 2017मा चलेको गोर्खाल्यान्डको जनआन्दोलनपछि यो आन्दोलनलाई दबाउन प्रचण्ड रूपमा जुन प्रकारले राज्य र जिल्ला प्रशासनको चरम दमन नीति चल्यो, त्यसले सारा अञ्चललाई निस्तब्ध तुल्याउने कोसिस भयो। अब त्यसमा हजारौँ जनता पकडा परे, जसमा धेरै मानिस उनीहरू इनोसेन्ट थिए, निरपराध थिए। हजारौँ पुलिसको हातबाट घाइते भए। अहिलेसम्म पनि अनेक बिमार छन्, अस्पतालमा छन्। हजारौँमाथि लागेको नाना प्रकारका बनावटी मुकदमाहरूको गन्ती छैन। त्यति मात्र नभएर सञ्चार माध्यमहरूसम्म पनि दमननीति चलाएर सही खबरहरू, समाचारहरू प्रेषण गर्न दिएन, सुन्न दिएन। यी जम्मै कर्मकाण्डहरूको पृष्ठभूमिमा यो यसपल्टको लोकसभा चुनाव भइरहेछ र नै यो चुनावमा अरू सवालहरू भन्दाखेरि प्रमुख सवाल भएर अगाडि आएको छ। अब अहिले त सरोवर सब आएर भोट माग्दैछ, तर भोट कसलाई दिने? आन्दोलनकालमा दर्जनभन्दा बेसी मानिसलाई गोली ठोकेर मार्नेलाई तपाईँ भोट दिनुहुन्छ? हजारौँ मानिसमाथि मामला मुकदमा चलाउने, नान्ठामुनी गर्ने, हातकडी लगाउनेलाई तपाईँ भोट दिनुहुन्छ? तपाईँको आफ्नो राजनैतिक सवाल, अलग राज्यको जन्मसिद्ध अधिकार, गणतान्त्रिक अधिकारमाथि प्रतिबन्ध लगाउने शक्तिलाई तपाईँ भोट दिनुहुन्छ? आज यस्ता कुराहरूको चुनौती हाम्रो सामु छ र कसलाई अत्याचारीलाई छान्ने कि तपाईँलाई रक्षा गर्नेलाई छान्ने भन्ने कुराको चुनौती हाम्रो सामु छ। र यसपल्टको चुनाव हामी यहाँका गोर्खाहरू आफ्नो जातीय परिचय र राजनैतिक सुरक्षाका लागि लडाइँ गर्नेको निमित्त यो चुनावमा मूल आफ्नो संरक्षकलाई सहयोग गर्ने र आफूलाई हेलचेक्राइ गर्ने, आफूलाई नष्ट गर्न चाहने, आफ्नो स्वाभिमान र आफ्नो परिचयलाई खतम गर्न चाहने शक्तिलाई परास्त गर्ने ठुलो समय छ। र हाम्रो क्रामाक्पाले यसपल्टको चुनावमा यसरी गोर्खा जातिमाथि दमननीति चलाउने, पीडन चलाउने, उत्पीडन गर्ने शक्तिलाई हराउँ र हराउनुको लागि तपाईँहरूले आफ्नो पक्ष लिनेलाई मतदान गर्नुहोस् भन्ने यसपल्टको हाम्रो अपिल छ। र यो अपिललाई नै हामीहरू जम्मै अन्य जुन दलहरू छन् जो यसमा प्रार्थी भएर सामेल भएका छन्, उनीहरूलाई पनि हामीले भने जस्तै उत्पीडकहरूलाई हराउँ, त्यसको लागि नै भोट दिउँ भन्ने हाम्रो अपिल छ।
हुन्छ सर।
अब अर्को कुरा के हो भने अब जुन चुनावको परिवेश छ दार्जिलिङमा, एक त एउटा यसको पृष्ठभूमि छ, अत्याचार गर्ने राज्य सरकार र जिल्ला प्रशासनले जुन प्रकारले मानिसहरूको हक छिनेर उनीहरूलाई त्राही त्राही र सन्त्रस्त पारेको परिवेशमा उनीहरूले सन्तसँग ढुक्कसँग भोट हाल्ने स्थिति अझै पनि छैन। किनभने अझै पनि शक्तिशाली दलहरूले, सत्ता पक्षले जनतालाई तर्साउने, जनतालाई प्रतिशोधको कुरा गरेर उनीहरूको मनमा भ्रान्ति सृष्टि गर्ने यो अवस्था छ। र नै मैले विशेष गरी एकजना भूतपूर्व सांसदको पक्षमा भारतको चुनाव आयोगलाई यो बारे पत्र पठाएको छु र जसरी पश्चिम बङ्गालमा यहाँनिर स्वाभाविक अवस्था छैन, भएको परिवेश छ, मतदाताहरूलाई धम्काइरहेको छ भन्ने कुराको सुनेर जसरी यहाँनिर अर्धसैनिक बल तैनात गरेको छ अस्तिदेखि नै र उनीहरू टहल दिइरहेको छ अनि ठाउँ ठाउँमा सहर बजार गाउँमा घुमेर मतदाताहरूलाई आश्वस्त गरिरहेको छ, उनीहरूको आत्मबल बढाइरहेको छ। त्यही ढङ्गको अर्धबल यहाँ पनि तैनात हुनुपर्छ, यहाँ पनि उनीहरूको प्रेजेन्स र पेट्रोलिङ हुनुपर्छ, उनीहरूको टहल हुनुपर्छ अनि जनसाधारणलाई तिमीहरू ढुक्कसँग भोट देऊ, तिमीहरूमाथि कुनै किसिमको अत्याचार गुन्डागर्दी हो भने हामी चुप भन्ने प्रकारको एउटा सुरक्षाको भावबोध हुने परिवेश सृष्टि हुनुपर्छ। र यो काम चाहिँ चुनाव आयोगको हो, उनीहरूले यो किन ढिलो गर्दछन् भन्ने आशयको मैले एउटा पत्र पठाएको छु। मलाई लाग्छ अब यो अहिलेसम्म त अब कुनै त्यस्तो किसिमको बन्दोबस्त छैन र यो विषय लिएर निश्चय नै चुनाव आयोगले यथोचित कदम उठाउनेछ भन्ने हामी आशा गरौँ।